युवाको नेतृत्व लिएर आफूलाई नयाँ वैकल्पिक शक्तिका रूपमा चिनाएको विवेकशील साझा पार्टीले नेपालमा राजनीतिलाई तरंगित गर्ने गरी नयाँ बहस छेडेको छ। परम्परागत राजनीतिको आलोचना गर्दै नयाँ वैकल्पिक शक्तिका रूपमा आफूलाई उभ्याउने र विशेष गरी युवा जनमत आकर्षित गर्ने लक्ष्यका साथ स्थापना भएको विवेकशील साझा पार्टी सोही बमोजिम अगाडि बढ्न खोजे पनि खासै सफल हुन सकेको छैन। दलमा आबद्ध केही नेताहरूलाई युवा जमातले मन पराए पनि लामो इतिहास भएका दलहरूको बीचमा विवेकशील साझा पार्टी छायामै रहेको छ। वैकल्पिक शक्ति बन्ने भने तापनि जनताको विश्वास खासै जित्न नसकेको उदाहरण दल र नेताहरूको परीक्षण गरी अवसर प्रदान गर्ने विगतका निर्वाचनले देखाएको छ। अहिले नेपाली राजनीति उथलपुथलको अवस्थामा पुगेका बेला पनि तीखो आलोचना र टिप्पणीमा रमाउने विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रले छलफलका लागि भन्दै संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रहको प्रस्ताव सार्वजनिक गरेका छन्। सो प्रस्तावमा उनले एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च देखिएको समेत बताएका छन्। यो प्रस्तावले संघीयता र धर्मनिरपेक्षताको औचित्य सकिएको हो त भन्ने प्रमुख प्रश्न उब्जाएको छ। यसको समीक्षा गर्नुपर्ने र धर्मनिरपेक्षताबारे जनमत लिनुपर्ने आवश्यकता देखाइएको छ। यी आवाजहरू विगत लामो समयदेखि राप्रपाले उठाइरहेको छ। राप्रपासँग काँधमा काँध मिलाउने गरी मिश्रले बहस छेडेका छन्। सो प्रस्तावमा मिश्रले गणतन्त्र पनि आयातित भएको टिप्पणी गरेका छन्। मिश्रको यस्तो संविधानका उपलब्धि नै उल्टाउने प्रस्ताव आएपछि संविधान संशोधन, संघीयता, धर्मनिरपेक्षता खारेजी र राजाको पुनर्बहाली चाहने जनता तथा यसैको राजनीति गर्दै आएका दलहरूका लागि समर्थनको थप एक इँटा थपिएको छ। मिश्रले संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रहको प्रस्ताव अघि सारेपछि सामाजिक सञ्जालमा पक्ष र विपक्षमा टिक्का टिप्पणी समेत सुरु भएको छ। यद्यपि उनकै दलका नेताहरूले यसमा असन्तुष्टि जनाएका छन्। विशेषतः विवेकशील नेपाली दलबाट आएका नेताहरूले मिश्रको प्रस्तावमा आपत्ति जनाएका छन्। पार्टीमा छलफल नै नगरी दस्तावेज सार्वजनिक गरेको र घुमाउरो भाषामा राजतन्त्रको पक्षमा वकालत गरेको उनीहरूको आरोप छ। तर राजनीतिक वृत्तसँगै आम नागरिकमा भने मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। मिश्रले मूलत संघीयता मुलुकको राजनीतिक, आर्थिक र भू राजनीतिक कुनै पनि दृष्टिकोणबाट धान्न नसक्ने भनाइराखेका छन्। धर्मनिरपेक्षताबारे जनमत संग्रह र स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै संघीयताको खारेजी नेपालको परिप्रेक्ष्यमा अग्रगमन हो, पश्चगमन होइन, यो मार्ग परिवर्तन हो, मिश्रको दस्तावेजमा उल्लेख छ। संघीयता भ्रष्टाचार र आर्थिक भारको स्रोत भएको मिश्रको दस्तावेजमा उल्लेख छ। संघीयता राज्यका संस्थाहरूलाई क्षयीकृत गर्ने माध्यम बनेको उनको मत छ। संघीयताको पक्षधरहरूले समेत सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँसम्म पुर्याएको र शासकीय दृष्टिकोणबाट झन भाडभैलो फैलाएको उनको दस्तावेजमा उल्लेख छ। यस्तै धर्मनिरपेक्षताबारे पनि बहस हुनुपर्ने तर्क गरेका छन्। उनले बहसका लागि जारी गरेको प्रस्तावमा कहाँबाट आयो धर्मनिरपेक्षताको एजेन्डा भन्दै प्रश्न समेत गरेका छन्। हिन्दू राष्ट्र र हिन्दू राष्ट्रवाद बीचको अन्तर, गणतन्त्रमाथिको खतरा, महिला, मधेसी, जनजाति लगायत अल्पसंख्यक सीमान्तकृतहरूको हकहितको सुनिश्चितता, मार्ग परिवर्तनको प्रक्रिया, वैकल्पिक राजनीति, कल्याणकारी लोकतन्त्र के हो के होइन लगायतका विषयहरूमा नयाँ ढंगबाट बहस हुनुपर्ने बताएका छन्। यस्तै गणतन्त्र पनि आयातित एजेन्डा भएको बताएका छन्। राजतन्त्र फ्याँकेर गणतन्त्र स्थापना हुनुमा दक्षिणी छिमेकी भारतको हात रहेको उनको भनाइ छ। नेपालमा बेबी किङको भारतीय रणनीति असफल भएपछि भारत गणतन्त्रको पक्षमा पुगेको उनले दावी गरेका छन्। मिश्रको यो प्रस्तावले उनकै पार्टीका नेता र युवा जमात तथा सशस्त्र युद्ध तथा जनआन्दोलनको उपलब्धिमाथि धावा बोलेको भन्दै गणतन्त्र पक्षधरहरू क्रुद्ध बनेका छन्। यस्तै दलहरूबाट सिर्जित वर्तमान अवस्थामा मिश्रको प्रस्ताव उपयुक्त आएको भन्दै यसलाई स्वागत गर्नेहरू पनि बढ्दै गएका छन्। मिश्रले आम जनताको सेन्टिमेन्ट लिनका लागि राजतन्त्रलाई पक्ष पोषण हुने गरी प्रस्ताव ल्याएको कतिपयले विश्लेषण गरेका छन्। यही तरंगित प्रस्तावका कारण अबका केही समय पक्ष र विपक्षमा बहस छेडिने सम्भावना भने बढेको छ।